Rhythm online television. नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रिदम अनलाइन टेलिभिजन र रिदम अनलाइन टेलिभिजनमा तपाईँलाई हामी देखाइरहेका छौँ अशोक दर्जीको पुरानो घर। बर्खायाम लागेसँगै अशोक दर्जीको पुरानो घरको अवस्था नाजुक बनेको छ। यो अशोक दर्जीको पुरानो घर हो। यही घरमा उनको बाल्यकाल बित्यो, यही घरमा उनको परिवार बस्यो। दुःख सुख जिन्दगी यसै घरबाट चलिरहेको थियो। परिवार यही घरमा बसिरहेको थियो। पुरानो घरमा बस्नको लागि असहज परिस्थिति भएका कारण अशोक दर्जीको परिवार यतिखेर विस्थापित भएर डेरामा बसिरहेको छ।
आएको छ। अस्ति पनि बाढीले झन्डै बगाएन, झन्न गोड छ होइन, अनि त्यहाँ गएर सुत्छु।
अर्कोतिर सहयोगी दाताहरूले अशोक दर्जीको लागि एउटा नयाँ घर बनाइरहेका छन्। आज हामी तपाईँलाई अशोक दर्जीको पुरानो घरको अवस्था र नयाँ बन्दै गरेको घरको अवस्था कस्तो छ त यस विषयमा जानकारी दिनेछौँ।
अब चाहिँ अशोक दर्जीको पुरानो घरमा चाहिँ अब को आएर बस्छ, अशोक दर्जीको पुरानो घरलाई चाहिँ अब के गर्ने कसो गर्ने भन्ने विषयहरू हुनसक्छ। र अशोक दर्जी नयाँ घरमा गइसकेपछि अशोक दर्जीका परिवारहरू कतिको यस पुरानो घरमा आउनुहुनेछ, आफ्नो बसेको पुरानो घरलाई कतिको हेर्नलाई आउनुहुनेछ भन्ने बारेमा पनि खुलासा भइरहेछ अहिले। र एकदम अवस्था तपाईँहरूले देख्नुहुन्थ्यो, अशोक दर्जीको पुरानो घरको अवस्था एकदमै नाजुक थियो, देख्न सक्नुहुनेछ तपाईँले। वर्षाका कारणले गर्दाखेरि धेरै अवरोध आउने, धेरै समस्याहरू आइरहने, अहिले तपाईँहरूले घर बनिकन त्यस्तो समस्याहरू देख्नुभएको छैन। र अशोक दर्जीको घर बनाउन सम्पूर्ण टिम टङ्क बुढाथोकी, पूर्ण वाइबादेखि लिएर डिजे रूपक, अशोक दर्जीका प्रिन्सिपलदेखि लिएर सबैको एउटा ठुलो सहयोग छ। र साथमा सम्पूर्ण देशदेखि विदेशमा हुनुहुने नेपाली दर्शक, नेपाली माया गर्ने, अशोक दर्जीलाई माया गर्ने सम्पूर्ण दर्शकबिनहरू जति पनि हुनुहुन्छ, उहाँहरूकै मायाको कारणले गर्दाखेरि यो अत्यन्तै हामी नेपालीहरूको खुसीको कुरा रहेको छ। सम्पूर्ण अशोक दर्जीलाई माया गर्नुहुने दर्शकहरूको खुसीको कुरा छ, खुसीको कुरा रहेको छ। र अब चाहिँ हामीले अशोक दर्जीलाई यस घरमा देख्न पाउने छैनौँ। र यस्तो थियो अवस्था, हेर्नुहोस् तपाईँहरूले देखिरहनु भएको छ। एकदमै डर लाग्ने खालको अवस्था थियो। राति पनि एकदम भूतको त्रासहरू भन्ने हामीले सुनिरहेका थियौँ, धेरै भिडियोहरूमा भूतहरूले पनि तर्साउने भन्ने हामीले सुनिरहेका थियौँ। र अगाडि खोला छ, यसरी तर्न पनि एकदम गाह्रो हुने धेरै समस्याहरू आइपरेका थिए। अङ्कल नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु अझैसम्म।
काम कतिको सोचे अनुरूप भइरहेछ? अशोक घर बनाइरहनु भएको छ होइन?
अब अझैसम्म त काम त मेरो एकदम तागेतारै चलेको, तर 2 दिन भयो 3 दिन भयो लगभग पानीको मौसमको गडबडले गर्दाखेरि थोरै हामीलाई दुःख लागिरहेछ यो मौसमले गर्दाखेरि होइन।
हजुर हजुर हजुर
अब यो मौसम आज भोलि सफा हुँदै गयो भने हामी तागेतार अथवा तिरपल लाएर पनि हामी काम गर्ने तर्फमा जाँदैछौँ, हामी सरसल्लाह गर्दैछौँ।
हजुर हजुर। अशोकको घर बनाइरहँदा होइन, अस्ति अशोक यहाँ पनि आएर हेऱ्यो अशोकले होइन, कस्तो लाग्यो अशोकलाई सोध्नुभयो केही, कतिको खुसी देख्नुभयो अशोकलाई?
हजुर हजुर हजुर। मैले अशोकसँग उहाँसँग म थोरै मैले बात गरेँ होइन, तर अशोक बच्चा अवस्थाको मान्छे हो हुनु चाहिँ होइन, तर मलाई कस्तो महसुस आयो भने देश विदेश घुमेर आएर एउटा गार्जेन जस्तो अथवा बाउ आमा जत्तिकै उसको एउटा मनोबल खुसी होइन, यो घर बनाइदिएको अनुरूपले गर्दाखेरि दाइ मेरो घर चाहिँ एकदम राम्रो बनाइदिनुपर्छ भनेर सल्लाह दिनुभयो।
हजुर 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 हजुर।
एकदम खुसी मैले देखेँ।
अशोक दर्जीको घर निर्माण गरिरहनु भएको छ तपाईँले होइन, यस नेतृत्व निर्माण कार्यको ठेकदार पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर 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 हजुर
यसो हुँदाखेरि होइन तपाईँलाई होइन कतिको समस्याहरू आइरहेछन् होइन, कतिको जिम्मेवारी बढेको छ, विभिन्न प्रश्न भोलिको दिनमा विभिन्न प्रश्नहरू आउन सक्छन् होइन।
हजुर हजुर हजुर
यसरी काम गरिरहँदाखेरि होइन कस्तो खालका सामना गर्नु पर्यो तपाईँले होइन, छरछिमेकले के भनिरहनु भएको छ यस विषयमा हामीलाई बताइदिनुहोस् न।
हजुर हजुर। अब यस विषयमा चाहिँ कामको लागि सरसहयोगको लागि होइन, अब सरसहयोग भनेको छरछिमेक लगायत अरूबाट पनि अब आउनुहुन्छ, हेर्नुहुन्छ, सरसल्लाह दिनुहुन्छ।
हजुर हजुर
अब सरसल्लाह दिए बापत मैले पनि मेरो जाने अनुसार र मेरो साथी मिस्त्री भाइहरू अथवा साथीहरूले लगायत मेरो कामदार साथीहरूले लगायत हामी एकदम निरन्तर एकदम राम्रो मेटेरियलहरू बनाएर हामी मसलाहरू अब जस लाग्ने यहीँ देखिन्छ होइन, यही देखिनेहरू मेटेरियलहरू अब यो पिलरहरू भए, इँटा लाउने तरिका भए, यही निन्टल यहाँ तल यो यही देखाउनु न होइन, यही निन्टल हो, यो निन्टलहरू भयो, यिनीहरू पक्का एकदम रड घुसाएर नै हामीले बनाएका छौँ।
हजुर हजुर हजुर
यो यो पनि रड हालेरै हो होइन।
हजुर हजुर ढोका।
अब यसमा क्ल्याम्प छ। अब यो ढोका देखिरहनु भएको छ, ढोका पनि एकदम स्पेसल 4x3 को हो यिनीहरू होइन।
हजुर
जुनै पनि ढोकाहरू 4x3 का छन् र साइज बनेको अब हाइट 7 फुट छ।
हजुर
यसको भित्रबाट यो 3 फुटको छ होइन, यसरी बनाइएको छ।
हजुर।
अब यहीँ देख्नुहुन्छ, यहाँ अब तपाईँहरूले नै देख्नुहुन्छ, यो रड हालेको देख्नुहुन्छ होइन। यसरी रड हालेर भित्र हेर्नु, पिल्लरमा चाहिँ घुसाएर हामीले काम गरेका छौँ, यसरी गरिरहेका छौँ। कङ्क्रिट ढलाई एकदम राम्रो छ। त्यसले गर्दाखेरि अझैसम्म चाहिँ मलाई कस्तो लाग्छ भने अशोकको परिवारहरू अथवा अशोक भाइ अब गायक जस्तो जे भए पनि खुसी देखिन्छ घर बनाएको बापत।
ठिकै छ। अनि एउटा चर्चित बाल गायकको होइन यसरी घर निर्माण गरिरहनु भएको छ, के कस्तो महसुस भइरहेछ तपाईँलाई? मिडियाहरूले धेरै घेरिरहेछन् होइन?
मलाई कस्तो लाग्छ भने मिडियाहरूसँग मैले बोल्न पाएको थिइनँ यो अवस्थासम्ममा होइन। र जस्तो मलाई कस्तो महसुस भने मलाई चाहिँ एकदम दिल एकदम खुसी लागिरहेको छ, किनभने मिडियासँग बोल्न पाएँ। योभन्दा अगाडि मैले यो उमेर भएँ, लगभग 35-36 वर्ष पुगिसकेँ होला।
हजुर
अब यो अवस्थामा पनि मैले योभन्दा अगाडि मिडियासँग बोलेको थिइनँ र अब मिडियासँग बोल्न सक्ने अवस्था बनाइदिनु भयो तपाईँहरूले, तपाईँहरूको माझमा पुगेँ, मलाई खुसी लागिरहेछ।
हजुर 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 हजुर
लगभग म के भन्छु भने मलाई देख्ने हुने सम्पूर्ण साथीभाइ, इष्टमित्र अथवा दाजुभाइ दिदीबहिनी, देश विदेश बस्ने मेरो साथीहरू, जुनसुकै अवस्थामा जुनसुकै देशमा बसेको साथीहरूले मलाई देख्न पाउनुहुने भयो। त्यसले गर्दा म धेरै खुसी छु।
हजुर। त्यही त पछिल्लो समय यस घरमा चाहिँ अशोकको बुवा मम्मीहरू कतिको आउनुहुन्छ होइन, कतिको हेरविचार गर्दै हुनुहुन्छ?
अशोकको बुवा मम्मी आउनुहुन्छ, अब उहाँहरू टाइम टाइममा आउनुहुन्छ र म पनि सल्लाह गर्छु, आउनुहोस्, यहाँनिर हेर्नुहोस्, तपाईँहरूकै घर हो, हामी बनाउने हो, एक दुई दिन अब बनाउने हो। अनि टङ्क सरहरूलाई मैले के भने भने टङ्क सरहरूले यत्रो सहयोग गर्नुभएको छ, मिडिया लगायत अब सम्पूर्ण देश विदेश बस्ने साथीहरू सबैले पनि सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई म के सल्लाह गर्छु भने आउनुहोस्, दिनै आउनुहोस्, क्युरिङ यसो गर्नुहोस्, हामीलाई पनि यसो बोल्ने यसो एउटा हौसला दिनुहोस् भनेर आइरहनु भएको छ र त्यसले गर्दा म पनि सल्लाह दिइराखेको नै छु।
हजुर, कतिको बलियो बनाउनु भएको छ होइन यो घरलाई, कति तलासम्म लान सकिएला अन्दाज केही छ?
अब मेरो इस्टामेट र इन्जिनियरिङको इस्टामेटले चाहिँ अब 3 तलासम्म चाहिँ हाल्न सकिन्छ यसले, किनभने तपाईँहरूले देखिराख्नु नै भएको छ होइन।
हजुर हजुर
अब त्यो आफ्नो आयस्रोत अनुसार अब अशोक भाइले थप्दै लग्यो भने 3 तला चाहिँ एकदम थाम्छ
हजुर। थाम्छ है मजाले भनेपछि 3 तलासम्म मजाले थाम्छ।
मजाले।
कतिको लक्की मान्नुहुन्छ आफूलाई होइन अशोकको घर बनाइरहँदाखेरि? अशोकको बुवा मम्मीले आफ्नो छोरा अनि भगवान् हो भन्नुहुन्छ, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
म त धेरै लक्की नै जस्तो लागेको छ।
हजुर
अब किनभने एउटा ठेकदारको नाताले पनि हो होइन, एक त मेरो साथीभाइले काम पनि दिएँ होइन, काम पनि दिएँ र म पनि आफै काम गर्ने, म खुसीले नै म आफै काम गर्छु।
हजुर हजुर
त्यसले गर्दाखेरि खट्छु म आफै नै, म खुसी लागेर छ मलाई।
हजुर। आफू पनि खटिरहनु भएको छ। हजुर, यहाँ इँटाहरू अब खसिरहेका छन् होइन, यो अब कहिलेसम्म यो लागिसक्ला कि के छ?
हजुर हजुर। अब मौसमले साथ दियो भने म लगभग यो शुक्रबारसम्म हालिसक्ने मेरो चाहिँ विचार हो। तर अब मौसमले अलिक गडबड गर्यो, अब त्यसमा चाहिँ मौसमको कुरा हो होइन, आकस्मिक कुरा हो, अब त्यसलाई चाहिँ म केही भन्न सकिनँ।
हजुर हजुर। यो घर निर्माण कार्य होइन अब कति भनेको तोकिएको समयमा बनिसकिएला अथवा के छ यसमा?
तोकेको समयमा यो मौसमले गर्दाखेरि नसकिने अवस्था हो। साउन साता चाहिँ लाग्छ,
भनेपछि साउन एक हप्तासम्म थपिने भयो भने त्यतिसम्म चाहिँ विश्वास साथ तपाईँहरूले।
हप्तासम्म लाग्छ। त्यतिखेरसम्म म जिम्मा दिन्छु, जसरी भए पनि विश्वास साथ म जिम्मा दिन्छु।
अब अरू केही छ? अब सम्पूर्ण दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ होइन, अशोकको बारेमा केही भन्नु छ भने भन्दा हुन्छ तपाईँले।
म अशोक भाइलाई के भन्छु भने, अशोक भाइको तर्फबाट म चाहिँ के भन्छु भने, सानो बाल्यकालको अवस्थामा गायक हुनुभयो र विभिन्न देश अब राष्ट्र अन्तर्राष्ट्रिय पनि घुम्नु जानुभयो र गाएर पनि आइसक्नुभयो होइन, सबै दर्शकहरूले देखिराख्नु भएको छ होइन। म चाहिँ के भन्छु भने अशोक दर्जीलाई सहयोग गर्नुहोस् र घर राम्ररी बनाउन सकौँ र सोचेअनुसार सबैको विचारअनुसार यो सक्षम तरिकाले हामीले निर्माण गर्नुपर्छ र सहयोग गर्नुपर्छ भन्ने मेरो विचार छ।
ओके, थोरै भए पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई है।
धन्यवाद, धन्यवाद।
एकदम राम्रोसँग काम सम्पन्न होस्, हामी शुभकामना दिन्छौँ हाम्रो टिमबाट।
हजुर हजुर, धन्यवाद।
हजुर, thank you so much.
कृपया यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। साथै सब्सक्राइबको छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला।